एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी न्युज। म रविन्द्र पौडेल। कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, सामाजिक सञ्जाल आधुनिक दुनियाँको तीव्र सूचना तथा जानकारी पाउन सकिने माध्यम हो। Facebook, YouTube, Twitter, Instagram, imo, Viber लगायतका सञ्जाल आधुनिक समाजका लागि प्रविधिले अभूतपूर्व हासिल गरेका उपलब्धि हुन्। फेसबुक सन् 2004 जनवरी 4 मा विकास भएको हो। त्यसैगरी युट्युब सन् 2006 मा विकास भएको हो। भाइबर, ट्विटर पनि 2010 यता विकास भएका हुन्। विश्वलाई एक ठाउँमा केन्द्रित गर्न यी माध्यमहरूको ठूलो भूमिका छ। ज्ञान, विज्ञान, सूचना, प्रविधि, सिपको समेत हस्तान्तरण वा एक स्थानबाट अर्को स्थानमा पुर्याउन सकिने सहज, सुलभ र सरल माध्यम हुन्। तर विडम्बना, विश्व जगतका लागि जति यी सञ्जालहरूको योगदान छ त्यति नै समाज जोखिममा पर्दै गएको छ। सञ्जालको गलत प्रयोगले समाज विघटनतर्फ गइरहेको छ। समाज र परिवार बीच असन्तुष्टि, कुण्ठा, द्वेषको भावनालाई मलजल गर्न माध्यम बन्दै गएको छ। पछिल्लो चरणमा अमेरिका जस्ता विकसित मुलुकका लागि समेत सञ्जाल टाउको दुखाइको विषय बनेको छ भने नेपाली समाजमा सञ्जालको दुरुपयोग हुँदा अपराधलाई प्रश्रय गरिरहेको छ। पछिल्लो समय सामाजिक सञ्जालले सिर्जना गरेका सामाजिक, आर्थिक अपराध र कडा कानुनको व्यवस्थाको अपरेसन आजको बिग न्युजमा। पछिल्लो समय सामाजिक सञ्जालका प्रयोगकर्ता दिन प्रतिदिन बढिरहेका छन्। इन्टरनेटको सहज पह'ँचसँगै नेपालका दूर दराजसम्म सामाजिक सञ्जालको पनि पहुँच पुगेको छ। आज ज–जसको हात हातमा मोवाइल फोन छ सबैले सामाजिक सञ्जाल चलाइरहेका छन्। सामाजिक सञ्जाल Facebook, YouTube, Twitter, Instagram, Viber, WhatsApp, WeChat, imo लगायतका सामाजिक सञ्जालले सूचना र समाचारमा सहज पहुँच बनाइदिएको छ। ज्ञान विज्ञानका कुराहरू पनि सिकाएको छ। तीव्र सूचनाको माध्यम यी सञ्जालहरू आधुनिक समाजका लागि अपरिहार्य माध्यम हुन्। तर जति मानवीय जीवन सहज बनाएका छन् त्यति नै समाजमा जोखिम पनि उत्तिकै बढाइदिएका छन्।
इन्टरनेटको विकाससँगै सामाजिक सञ्जालको विकास भयो। सामाजिक सञ्जालको विकासले विश्वजगत सूचना सम्प्रेषणमा हजारौं गुणा अघि छ। क्षणभरमै मानवीय रुचिका विषयमा जानकारी पाउनुको साथै तीव्र सूचना प्राप्त गर्ने माध्यम बनेका छन् सामाजिक सञ्जाल। सामाजिक सञ्जालले विश्वलाई नै एउटा घर बनाइदिएको छ। जो जहाँ जस्तोसुकै अवस्थामा रहे पनि सूचना सम्प्रेषण र सम्पर्कमा रहन सजिलो बनाइदिएको छ। एक ढङ्गले भन्ने हो भने मानव जीवनको पर्याय नै बनेको छ सामाजिक सञ्जाल। मानवीय जीवनलाई सहज बनाइदिएको छ। सूचना प्रविधिको साम्राज्यमा सामाजिक सञ्जालहरूको पकड निकै बलियो छ। तर सामाजिक सञ्जालले सकारात्मक कुरा मात्रै ल्याएको छैन। यसले विशेष गरी नेपाली समाजमा धेरै नकारात्मक पक्षहरूको सिर्जना गरिदिएको छ। सञ्जालले जति सहजताको साथ सूचना सम्प्रेषणमा योगदान गरेको छ, त्योभन्दा दोगुना गलत प्रयोगले समाजलाई विग्रहतिर लैजाँदैछ। विशेष गरी फेसबुक, युट्युब, ट्विटर, इन्स्टाग्राम लगायतका सामाजिक सञ्जालको गलत प्रयोगले मानिसका व्यक्तिगत सामाजिक सम्बन्ध र एकतामै खलल पुर्याउन थालेको छ। सञ्जालको माध्यमबाट निजी कुरामा दखल मात्रै होइन, सामाजिक सम्बन्धलाई समेत भताभुङ्ग पारिदिएको छ। इगो र कुण्ठा पोख्ने माध्यम समेत बनेका छन् यस्ता सञ्जालहरू। झुठा सूचना र समाचारहरू सम्प्रेषण हुँदा आम मान्छेमा भ्रम सिर्जना हुँदै आएको छ।
मेरो फेक आइडी बनाइदिएछ कसले, अनि चाहिँ पिटी फोटो पठाउने, अनि चाहिँ पिटी भन्ने, अनि त्यस्तो गर्यो। अनि त्यही भएर मलाई मात्र पठाउने, अनि मेरो साथीहरूलाई नि यस्तो यस्तो फोटो पठा भन्दो रहेछ, अनि चाहिँ पिटी भन्दो रहेछ। अनि त्यही भएर 2 मन्थ भइसक्यो अनि आएको चाहिँ अहिले। जे पायो त्यही पठाउने, जसलाई नि तनाव त भइहाल्छ नि त्यस्तो गर्दाखेरि चाहिँ।
पछिल्लो समय सामाजिक सञ्जालको प्रयोग गरी अपराध गर्ने क्रम बढ्दो छ। अपराधीलाई अपराध कर्म गर्न सजिलो भएको छ भने राज्यलाई झन्झन चुनौती बढिरहेको छ। नियमन र नियन्त्रण कसरी गर्ने भन्ने चिन्ता यतिखेर सर्वसाधारणदेखि सरकारवाला निकाय र राज्य सञ्चालनको उच्च तहमा रहेका सबैलाई पर्न थालेको छ। सञ्जालको व्यवस्थापन गर्न समय सापेक्ष कानुन र संरचनाको खाँचो भइसकेको छ। साइबर क्राइम के हो के होइन भन्ने पनि सरकार अलमल्ल परेको छ। सीआईबीका पूर्व प्रमुख समेत रहिसकेका पूर्व डीआईजी हेमन्त मल्ल नीतिगत कानुनी रूपमा पनि साइबर क्राइमलाई स्पष्ट पार्नुपर्ने तर्क गर्छन्।
यहाँ नेपालमा एउटा सोचाइ के छ भनेपछि यो फेसबुकमा जुन एक किसिमको पोस्ट हुन्छ नि, त्यही साइबर क्राइम हो कि भन्ने एउटा सोचाइ एउटा जनरल पब्लिकमा छ कि सोसियल मिडियामा आएको कुरा मात्रै। तर साइबर क्राइम हो के? मलाई लाग्छ अहिले ऐन पनि नयाँ हुँदैछ होइन, अहिले परिवर्तित परिस्थितिमा साइबर क्राइम हो के त्यसलाई पनि प्रश्न आएन भनेपछि जुन हाम्रो अहिले सोचाइरहेको छ नि, कुनै चिज पोस्ट गरे त्यो साइबर क्राइम हो कि होइन, सोसियल मिडियामा पोस्ट गरेको कुराहरू साइबर क्राइम हो कि होइन, यही एउटा डिबेटेबल इस्यु हो जस्तो लाग्छ मलाई। ऐनै यो ऐनै क्लियर छैन तपाईँको। यो ऐन त के हो भनेपछि अहिलेको साइबर अपराध यो जुन कम्प्युटर लगायतको जुन हामीले टेक्नोलोजी आयो नि, त्यो टेक्नोलोजीलाई रेगुलेट गर्न आएको ऐन हो कि यो क्राइमलाई कन्ट्रोल गर्न आएको ऐन होइन भन्छु मैले पनि। त्यसले गर्दा साइबर कुन गतिले अगाडि बढिरहेको छ, साइबरका कुन कुन नयाँ च्यालेन्जहरू छन्, कुन कुन अपराध छन्, त्यसलाई हामीले दृष्टिमा नराखेसम्म र जुन यो इन्भेस्टिगेसन खटेका प्रहरीहरू छन् नि तिनीहरूलाई तपाईँले इन्भल्भ नगरेसम्म साइबर क्राइम के हो त्यसमा जहिले पनि अन्यल भइरहेको छ।
अपराधका घटनामा सामाजिक सञ्जालको सक्रियता बढिरहेको छ, तर प्रहरी नियन्त्रणमा लिनको लागि सरकारी प्रयत्न भइरहेको बताउँछ। प्रहरीमा दिन प्रतिदिन उजुरी पनि बढिरहेको छ। सामाजिक सद्भाव खलबल्याउन, जात, भाषा, धर्म, लिङ्गको आधारमा विभेद सिर्जना गर्न र एक अर्काबीच विचार भावनाको लडाइँ गर्न पनि सामाजिक सञ्जालले सघाइरहेको छ। यसरी सञ्जालको प्रयोगबाट हुने आपराधिक गतिविधिलाई घटाउन गलत प्रयोग गर्नेलाई कारवाही गर्न प्रहरी लागिरहेको महानगरीय अपराध महाशाखा प्रमुख सहकुल बहादुर थापा बताउँछन्।
यसको अब यो साइबरसँग सम्बन्धित धेरै अपराधहरू, सबै अपराधहरू चाहिँ हामीले त्यसलाई चाहिँ गरेका छैनौँ, मतलब दर्ता गरेका छैनौँ। तर कतिपय कुराहरू के छ भने सामान्य रूपमा पोस्ट गरेको हुन्छ, तर अब त्यो उसले मिस्टेकले गरेको पनि हुनसक्छ, अन्जानमा गरेको पनि हुन्छ, तर त्यसलाई क्षम्य अथवा क्षमा दिन सकिने खालका छन् भने बोलाएर सोध्ने तथा उनीहरूलाई अन्डरस्ट्यान्डिङ गराउने अथवा उनीहरूलाई मिलापत्र गराउने गरेका पनि छौँ। कतिपय कुराहरू चाहिँ सिम्पली उसले एकचोटि मिस्टेकली अथवा अन्जानमा पोस्ट गर्यो, त्यसलाई चाहिँ डिलिट गर्न लगाएर पनि छोडेका पनि छौँ। तर कुनै पोस्टले अथवा कुनै लेखाइले अथवा कुनै त्यस्तो किसिमको तस्बिर अथवा भिडियोको कारणबाट उसले उसको समाजमा बहिष्कृत हुनुपर्ने अवस्था आयो, उसले चाहिँ इज्जतका साथ बस्न नसक्ने अवस्था आयो, भोलिको त्यसलाई चाहिँ हामीले छुट दियौँ अथवा त्यसलाई चाहिँ कानुनी दायराभित्रमा ल्याएनौँ भने त्यसलाई अर्को गम्भीर दुर्घटना पनि निम्त्याउन सक्छ भन्ने त्यस्ता खालको भयो भने चाहिँ हामीले त्यसलाई कारबाहीको दायरामा ल्याएका छौँ। र कारबाही चाहिँ खास गरी हामीले यसको जुन साइबर अपराध जसले गर्छ त्यसको कसुरको दण्ड चाहिँ 5 वर्ष जरिवाना, के अरे 5 वर्ष कैद तथा 1 लाखसम्मको जरिवाना छ।
सामाजिक सञ्जालको प्रयोगबाट समाजमा हिंसात्मक गतिविधि बढ्न दिनु हुँदैन। पीडितलाई न्याय पनि दिलाउनुपर्छ। नियन्त्रण र नियमन गरी कानुनी कठघरामा उभ्याउन सकिने गरी कानुनको निर्माण गर्नुपर्छ। प्रविधिको उपयोगको नाउँमा भएको चरम दुरुपयोगले सामाजिक दुर्घटना निम्त्याउँदै गएको छ। यसर्थ राज्यले बेलैमा सञ्जाललाई व्यवस्थित गर्न कानुनी तथा संरचनागत व्यवस्था गर्न राज्यले अब ढिला गर्नु हुँदैन। क्यामेरा पर्सन अधिराज राणाका साथ एबीसी रिपोर्टर विक्रम रत्न, काठमाडौँ।
सामाजिक सञ्जालको सहायतामा हजारौं मानिसको उद्धार पनि भएको छ। छोटो समयमा दुर्घटना, विपत्ति, उद्धार तथा खोज समेत सूचना प्रवाह गर्न यी माध्यमहरू दैनिक जीवनका बलिया अस्त्र जस्तै बनेका छन्। तर त्यही अनुपातमा सामाजिक जीवनहरू भत्कँदै गएका पनि छन्। फेक आइडी बनाएर ब्ल्याकमेलिङ गर्नेदेखि लिएर अपराध गर्नेसम्मको भिड लाग्न थालेको छ सामाजिक सञ्जालमा। विशेष गरी महिला नै सामाजिक सञ्जालको दुरुपयोगको शिकारमा पर्दै आएका छन्। सामाजिक सञ्जालको गलत प्रयोगको शिकारले समाज र पारिवारिक सम्बन्धहरू क्रमशः भत्किँदै गएको छ। यसले सामाजिक, भौतिक, आर्थिक र मानसिक तनावले चरम कष्ट सिर्जना गरेको छ। सञ्जालको दुरुपयोग हुँदा समाज विघटनतर्फ उन्मुख भएको छ। मानवमा सामाजिक भावनाहरू मर्दै गएका छन्। सामाजिक सञ्जालले सिर्जना गरेका विग्रहको अवस्थाको परिणाम रिपोर्ट देखाउनेछौँ एकैछिनको ब्रेकपछि। झनै ठुलो क्रान्ति ल्यायो। आज दुनियाँभरको समाचार, सूचना, जानकारी, खबर आदान प्रदान एउटा हातमा मोबाइल भएपछि इन्टरनेटको माध्यमबाट सजिलै थाहा पाउन सकिन्छ। तर यसले विकृति, विसङ्गति र नेपाली समाजलाई असुरक्षित बनाउँदै लगेको छ। मानवीय सम्बन्धहरूमा दरार पैदा गरेको छ। मानवीय विश्वास, घृणा, द्वेष र कुण्ठालाई मलजल गरिरहेको छ।
सामाजिक सञ्जालको महत्त्व छ, त्यति नै समाजलाई दुर्घटनातर्फ उन्मुख हुन बल गरिरहेको छ। समाज र परिवार गलत प्रयोगका कारण छिन्नभिन्न भएका छन्। ज्ञान विज्ञान मनोरञ्जनका लागि विकास गरिएका सामाजिक सञ्जालका माध्यमहरू समाजलाई विघटन गर्न सहयोगी भूमिका खेलिरहेका छन्। मानवीय सिर्जनाभन्दा मानवीय अल्छीपना र सुविधाभोगी मानवीय आचरणको संस्कारजन्य विकास हुँदैछ। मानिसको जीवनका लागि विकास गरिएका यस्ता सञ्जाल दुरुपयोगका कारण सामाजिक दुर्घटनाका मुख्य कारण बन्दै गइरहेका छन्।
वाक स्वतन्त्रताको नाममा तपाईँको जथाभावी बोल्न पाइन्न। अहिले त के भएको छ भने चाहिँ राष्ट्र प्रमुखको बारेमा पनि बोलिरहेको छ र तपाईँको सरकार प्रमुखको बारेमा बोल्ने, गभर्मेन्टले जथाभावी बोल्ने र एक किसिमको तपाईँको भ्रम पैदा गरिदिने काम चाहिँ यो सोसियल मिडियाले गरिरहेको छ होइन। अब कस्ता कस्ता अपराधहरू भइरहेछन् भन्नुहोस् त, प्रपर इन्भेस्टिगेसन भइरहेछ, त्यसलाई चाहिँ मिसलिड गरिदिने खालका कुराहरू पनि आइरहेछन् भनेपछि त्यसले तपाईँको इन्भेस्टिगेसनमा पनि प्रभाव पार्ने एउटा कुरा होइन। र अर्को कुरा के छ भने तपाईँको चाहिने नचाहिने सोसियल मिडियामा कुरा हालिदिएर मान्छेको इज्जत र मान्छेलाई तपाईँको डिफेम गरिदिने कामहरू पनि भइरहेछ यसबाट। र केही घटनाहरू पनि यस्ता पनि होलान्, हामीले हेऱ्यो भने तपाईँको यसको प्रेसरले गर्दा तपाईँको कुनै व्यक्तिले के भन्छ परिवारले दुःख पाएको या व्यक्तिले दुःख पाएको पनि घटनाहरू हुन सक्छन्। र अर्कोतिर के छ भने तपाईँको सबभन्दा ठुलो यस्ता कुराले के गर्छ भने तपाईँको एउटा भ्रमपूर्ण स्थिति पैदा गरिदिएर तपाईँको समाजमा अशान्ति होइन र तपाईँको समाजमा चाहिने नचाहिने इन्फर्मेसन दिएर समाज खलबलाउने लगायतका कुराहरू चाहिँ यसले फ्रिक्वेन्टली गर्छ जस्तो लाग्छ मलाई।
साइबर अपराध हरेक वर्ष बढ्दो क्रममा छ। महानगरीय अपराध महाशाखा काठमाडौँको डाटा अनुसार आर्थिक वर्ष 72-73मा 830 उजुरी परेका थिए, जसमध्ये प्रहरीले 830 पीडितको समस्या समाधान गरिदिएको छ भने सामाजिक सञ्जालसँग सम्बन्धित 17, एटिएमसँग सम्बन्धित 1, ह्याकिङ 4 र कपिराइट 1 गरी 23वटा मुद्दा चलाएको छ। त्यसैगरी आर्थिक वर्ष 73-74मा 1197 उजुरी परेका थिए, जसमध्ये प्रहरीले सामाजिक सञ्जालसँग सम्बन्धित 22, illegal data access 1, ATM 1, hacking 1 र एसएमएस थ्रेट 1 गरी 26वटा मुद्दा चलाएको छ। अघिल्लो आर्थिक वर्ष 74-75मा कुल 1482 मुद्दा दर्ता भएकोमा सामाजिक सञ्जालबाट 50, hacking 2, SMS threat 11, SMS lottery fraud 3 र युट्युबको गरी 68 मुद्दा चलाएको छ भने अरू प्रहरीले नै समाधान गरिदिएको छ। चालु आर्थिक वर्षको असार मसान्तसम्म सामाजिक सञ्जालको 42, ह्याकिङ 8, एसएमएस थ्रेट 9, फिसिङ 5 र युट्युब 3 गरी 67 मुद्दा चलाएको छ भने 1938 उजुरीको प्रहरी आफैले समस्या समाधान गरिदिएको छ। यसरी हेर्दा सामाजिक सञ्जालबाट दिनानुदिन अपराधका घटना घट्न सक्ने गरी अवाञ्छित गतिविधिहरू बढ्दै गइरहेका छन्। त्यसो त सबै घटना उजुरीको तहसम्म आइपुगेका पनि छैनन्। यस कोणबाट हेर्दा सामाजिक सञ्जालको दुरुपयोग बढिरहेको छ। नियमन, नियन्त्रण र उजुरी भएको ठाउँमा कारबाही भइरहेको महानगरीय अपराध महाशाखा प्रमुख सहकुल बहादुर थापाको भनाइ छ।
साइबर वार जस्तो हैन अराजक स्थिति चाहिँ उत्पन्न भएको छ। अब यसलाई समयमै हामीले तपाईँ हामी अथवा समाजका सबै वर्गहरूले समयमा यसलाई सचेततापूर्वक यसलाई न्यूनीकरण गर्नेतर्फ लागेनौँ हैन। आफ्नो अधिकार प्राप्त अधिकारी भनौँ न, कानुनको अधिकार प्राप्त अधिकारी हामी र त्यसपछि समाजमा रहेका सबै तह र तब्काले यसलाई बेलैमा सोचेर चाहिँ यो चाहिँ रोक्नुपर्छ भन्ने हिसाबले हामीले गर्न अघि अग्रसर भएनौँ भने भोलिका दिनहरूमा अलिकति अझै भयावह हुन्छ कि भन्ने डर लाग्दो स्थिति चाहिँ। तर अहिले विद्यमान जुन कानुन छ, जुन अपराध ऐन 2000 के अरे विद्युतीय अपराध ऐन 2063 को धारा के अरे दफा 47 मा उल्लेख भएअनुसार अब कसैले कसैका विरुद्ध इलेक्ट्रोनिक्स माध्यमबाट अथवा जुन यो सोसल मिडियाको माध्यमबाट कसैको कसैको चरित्र हत्या गर्ने, एकले अर्कोलाई गाली गलोच गर्ने र त्यसपछि के अरे भिडियोहरू पोस्ट गर्ने, नग्न तस्बिरहरू पोस्ट गर्ने, प्रोनो टाइपको भिडियोहरू पोस्ट गर्ने र कसैले कसैको मान मर्दन गर्ने, गाली गलोच गर्ने, भल्गर शब्दहरू प्रयोग गर्ने जस्ता कुराहरूले चाहिँ त्यस्ता कुराहरू भए र साम्प्रदायिक दङ्गा फैलाउने अथवा साम्प्रदायिक हिंसा फैलाउने किसिमका कुराहरू भए, त्यस्ता कुराहरू पोस्ट गरे, लेखे भने त्यस्ता कुराहरूमा चाहिँ हामीले साइबर अपराधको जुन दायराभित्र ल्याउँछौँ र त्यही अनुसार हामीले कारवाही गरेका छौँ।
अहिले वर्तमान समयको कुरा गर्ने हो भने पनि युट्युबबाट अनेकौं अफवाह फैलाउने र जनतालाई भ्रममा पार्ने काम पनि भइरहेको छ। त्यसो गर्नेलाई पनि अनुसन्धानको घेरामा लिई कारबाही गरिनुपर्छ। सामाजिक सञ्जालको दुरुपयोग गर्नेहरूलाई पनि कारबाही गर्नुपर्छ। सरकारले मिडिया काउन्सिल विधेयक मार्फत सामाजिक सञ्जाललाई नियमन गर्ने कुरा राखेको थियो, तर अहिले उक्त विधेयक पास भइसकेको छैन, छलफलकै क्रममा रहेको छ।
व्यावसायिक पत्रकार अथवा आम सञ्चार गृहलाई मार नपर्ने गरी अफवाह फैलाउने गलत काम गर्नेहरूको विरुद्ध कारवाही हुने गरी विधेयकलाई अगाडि बढाउनुपर्छ। कठोर कानुनको व्यवस्था गरी नियमन र अनुगमनको पाटोलाई मजबुत बनाउन समयमै सरकारले सकेन भने समाजमा घृणा र द्वेषले अझै बलियो जरो गाड्नेछ। मापदण्डको व्यवस्था गरी फेसबुक, युट्युब लगायतका सञ्जाल सञ्चालकलाई कानुनी दायरामा ल्याउन विलम्ब गर्नु हुँदैन। क्यामेरा पर्सन अधिराज राणाका साथ एबीसी रिपोर्टर विक्रम रत्न, काठमाडौँ।
सूचना सम्प्रेषण गर्ने बलियो माध्यम बनेको छ सामाजिक सञ्जाल। सञ्जालको माध्यमबाट आम नागरिकले छिटो तीव्र गतिमा सूचना प्राप्त गर्न मात्रै पाएका छैनन्, ज्ञान र विज्ञानका अभूतपूर्व विषयमा जानकारी समेत पाएका छन्। आम सञ्चार क्षेत्रमा रहेको साँघुरो घेरालाई फराकिलो बनाइदिएको छ। सूचनाको घेरालाई फराकिलो मात्रै बनाएको छैन, आम सूचनाको स्रोत समेत बनेको छ। तर प्रविधिको समुचित प्रयोग हुन नसक्दा सामाजिक बनोट, सामाजिक सम्बन्ध, आर्थिक सम्बन्ध, कूटनीतिक सम्बन्धमा समेत यसको नकारात्मक प्रयोग बढ्दै गएपछि सामाजिक सञ्जाल विश्व जगतका लागि टाउको दुखाइको विषय बनेको छ। सञ्जालको उपभोगभन्दा दुरुपयोगका कारण सबै खाले अपराधले प्रश्रय पाउँदै गएका छन्। समयमै प्रविधिको अभूतपूर्व विकासले हासिल उपलब्धि सम्पन्नदेखि विपन्न मुलुकका लागि काउछो बन्दै गएको छ। सामाजिक सञ्जाललाई सेन्सर गर्ने कानुन सम्मत ल्याउनका लागि विधेयक ल्याउने प्रयास भए पनि कानुन बन्न सकेको छैन। कानुनी प्रावधानसँगै संरचनागत व्यवस्था गर्न नसके समाजलाई भयावह बनाउने निश्चित छ। यसर्थ राज्यले बलियो कानुन निर्माण गरी फेसबुक, युट्युब लगायतका सञ्जाललाई कानुनी दायराभित्र समावेश गरी समाजलाई सुरक्षित, सभ्य र मर्यादित बनाउन आवश्यक छ। अपरेसन आज सकिन्छ, भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ, सहर, दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी न्युज हेर्दै गर्नुहोला। नमस्ते।